हजुर, हजुरको शुभ नाम भनिदिनु न।
परिचय छ।
नमस्ते, म डाक्टर केसी सिंह मल्ल, म नेपाल चिकित्सक सङ्घको सहकोषाध्यक्ष।
हजुर,
विगतमा केही दिन अगाडि वीरगन्जको नारायणी अस्पतालमा जुन चिकित्सकमाथि इमर्जेन्सीमा कुटपिट भएर ज्यान नै मार्ने हिसाबले जुन प्रहार भएको छ त्यसको विरोधमा हामी उत्रेका छौँ। डाक्टर साहबको टाउकोमा र घाँटीमा पनि चोट लागेको छ र उहाँलाई चाहिँ हामीले वीरगन्जको नारायणी अस्पतालमा भर्ना गरेको अवस्था थियो र आइतबार चाहिँ उहाँलाई रेस्क्यु गरेर काठमाडौँ पनि लिएर आएको छौँ। अब हाम्रो मागहरू भन्दा धेरै ठुलो माग छैन। हाम्रो माग चाहिँ दोषी जसले यस्तो हुलदङ्गा गर्यो, जसले भिडलाई भड्कायो, जसले कुटपिट गर्यो, उनीहरूलाई तुरुन्तै समात्नुपर्छ र समातेर पुलिस कस्टडीमा हुनुपर्छ र जबसम्म कोर्ट अगाडि प्रस्तुत हुँदैन तबसम्म कस्टडीमै बसेर इन्भेस्टिगेसन हुनुपर्छ। हिजोका दिनहरूमा पनि एक दुईजनालाई समात्ने, 2 घन्टा समात्ने अनि छाडिदिने जुन प्रवृत्ति भएको छ, अब त्यो बन्द हुनुपर्छ, त्यसको अन्त हुनुपर्छ र चिकित्सक डाक्टर साहबहरूलाई न्याय दिनैपर्छ भन्ने हाम्रो माग हो।
आजको यो धरना, यो कार्यक्रमको बारेमा अरू केही?
अब अहिले चाहिँ वीरगन्जमा नारायणी अस्पतालको त इमर्जेन्सी लगायत सम्पूर्ण सेवाहरू बन्द नै छ, यो भएको 2-3 दिन भयो र अन्य अस्पताल स्वास्थ्य जहाँ जहाँ सेवा दिन्छ त्यहाँ सबै ओपिडी सेवा बन्द छ, उपत्यकाभित्र र बाहिर पनि बन्द नै छ र सरकारले छिटोभन्दा छिटो हाम्रो माग सुनेर पुरा गरेर जनताको स्वास्थ्यमाथि खेलबाड नगरी हामीलाई काम गर्न दिने मौका दिनु पर्यो।
त्यो डाक्टर साहब भन्नुहुन्थ्यो नि, बिरामी जो चोटपटक लाग्यो भन्नुहुन्थ्यो नि, उहाँ चाहिँ उहाँको नाम के पऱ्यो सर?
ओके, हस्।
डाक्टर साहबको नाम डा. प्रमोद राम।
अब हजुरहरूको अब आन्दोलन कसरी अगाडि बढ्दैछ, के छ?
अब के अरे हामी नियमित स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालयसँग छलफल चाहिँ गरि नै राखेका छौँ, तर अब अहिलेसम्म रेस्पोन्स भइरहेछ, तर जुन रेस्पोन्स हामीले चाहेका छौँ, हाम्रो रेस्पोन्स हाम्रो चाहना भन्दा धेरै ठुलो पनि छैन।
उताबाट केही रेस्पोन्स पाउनु भएको छैन? हजुर।
सरकारले निकै स्वास्थ्य सुरक्षा निकायले आफ्नो काम गरिदिनुहोस् मात्र भनेको हो। दोषीलाई समात्नु पर्यो, पुलिस कस्टडीमा लिएर जानु पर्यो र जबसम्म कोर्टमा जाँदैन त्यो बेलासम्म चुक्नु भएन, त्यति मात्रै हो। अब यसपछि कुनै पनि अस्पतालमा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई कुटपिट गर्नु भएन, गाली गलौज गर्नु भएन, हुलदङ्गा गर्नु भएन भन्ने हाम्रो बटम लाइन हो। र यस घटनामा, वीरगन्जमा भएको घटनामा जो जो संलग्न मान्छेहरू छन् उनीहरूलाई तुरुन्तै समातेर पुलिस कस्टडीमा लिएर गएर कानुनी कारबाही नहुन्जेलसम्म यो फिर्ता हुन सम्भव देखिँदैन र यस्तै परिस्थिति भयो भने अझै स्वास्थ्य संस्थामा अझै हामी कडा रूपमा जानुपर्ने अवस्था आउन देखिन्छ।
जस्तो वीरगन्जमा त्यसरी घटना भयो, अहिले देशैभरि यसरी ओपिडीहरू बन्द गर्दाखेरि त जुन सेवाग्राहीहरूलाई त असर पर्ने नै भयो एउटा कुरा। र अहिले यो जुन माइतीघर मण्डला र तपाईँको सिंहदरबार चाहिँ धेरै नजिक छ, स्वास्थ्य मन्त्रालय यहीँ अगाडि छ, उहाँहरूले विगतदेखि नै यस्ता समस्याहरू आउँदै गर्दाखेरि अहिले आएको नयाँ सरकारले चाहिँ यो कुराहरूमा चाहिँ ध्यानै नदिएको जस्तो छ। विभिन्न विधेयक अध्यादेशहरू ल्याउनलाई उनीहरूलाई हतार छ, तर सानो सानो कुराहरू जस्तो तपाईँहरूको स्वास्थ्य क्षेत्रको यही विषयवस्तुहरू पनि ध्यान नदिएको जस्तो लाग्दैन राज्यको?
हाम्रो विडम्बना त्यही हो, जुन सरकार आए पनि, यो नयाँ सरकार भए पनि पुरानो सरकार भए पनि जहिले पनि स्वास्थ्य सेवामा चाहिँ एकदम नेग्लिजेन्ट गरेको नै पाएको छौँ। भन्दाखेरि चाहिँ तपाईँले भने जस्तै एकदम इम्पोर्टेन्ट स्टेक होल्डर हो स्वास्थ्य भन्छौँ। कोभिडको टाइममा हामीले आफ्नो ज्यानको दाउ राखेर जनतालाई सेवा पनि गरेको हो र अब पनि हामी सेवा गर्न रेडी नै छौँ, गरि पनि राखेका छौँ। तर यसरी ज्यानै मार्ने हिसाबले हामीलाई जुन थ्रेट भइराखेको छ त्यो चाहिँ बन्द हुनुपर्छ र कुनै पनि हालतमा अब हामी ब्याक हुँदैनौँ र तपाईँले भने जस्तै यो विधानहरू संशोधन भएर अगाडि बढ्नुपर्छ।
यसो अन्तमा चाहिँ तपाईँलाई यो जुन स्वास्थ्य क्षेत्रमा अहिले भइरहेको यस्तो असुरक्षा अनि स्वास्थ्य क्षेत्रमा भएको लापरवाही, यी विषयवस्तुहरूलाई निहालेर अन्तमा चाहिँ तपाईँ स्वास्थ्य मन्त्रीले चाहिँ के भन्नुहुन्छ?
सर्वप्रथम त लापरवाही वर्ड जुन शब्द छ त्यो चाहिँ हामीले एकदम लुजली युज गरिरहेछौँ। लापरवाही भएको हो कि होइन भनेर चाहिँ अनुसन्धान हुनुपर्छ। यहाँ भिडले आइडेन्टिफाई गर्ने होइन, कसैले लापरवाही भयो भनेर भन्दैमा लापरवाही भएको हुन्छ भन्ने छैन नि त। त्यसको लागि हामी माझमा विभिन्न संस्थाहरू छ, नेपाल मेडिकल काउन्सिल छ, जसले लापरवाही भयो भएन भनेर जाँचबुझ गर्छ, अनुसन्धान गर्छ र लापरवाही भएको खण्डमा चाहिँ के भन्छ सजाय पनि दिन्छ। त्यसमाथि पनि अब कोर्टहरू पनि छँदैछ होइन। त्यसैले अब भिडले लापरवाही भन्ने होइन। अब अहिले त जे कुरा भए पनि लापरवाही भन्ने त्यो सस्तो शब्द बनेको छ र जनता को भावनामा खेलेर जुन पोलिटिकल पार्टिजहरूदेखि लिएर भिड उचाल्ने हिसाबले जुन डर्टी पोलिटिक्स भइरहेछ त्यो चाहिँ अन्त हुनैपर्छ र स्वास्थ्य सेवा र स्वास्थ्यकर्मी चिकित्सकहरूलाई एउटा सुरक्षाको अनुभूति हुनुपर्छ। त्यस्तो केसमा चाहिँ हामीले विगतका दिनमा पनि ज्यानको बाजी राखेर कोभिडको टाइममा सेवा दिएकै पनि हो, अहिले पनि दिनै सक्छ, तर सुरक्षा चाहिँ हुनुपर्छ।
हस् त।
अब जस्तो यति बेला डाक्टरहरू बिरामीको उपचार गर्नलाई अस्पतालमा भेटिनुपर्ने माइतीघर मण्डलामा भेटिरहेछौँ यहाँहरूलाई।
यो एकदमै दुःखद र विडम्बनापूर्ण हो, किनकि हाम्रो काम भनेको हस्पिटलमा बसेर बिरामीको उपचार गर्ने र बिरामीको सेवा गर्ने। तर अस्ति 9 गते वीरगन्जमा जुन इमर्जेन्सीका डाक्टर साहब र स्वास्थ्यकर्मीहरूमाथि जुन साङ्घातिक हमला भयो, अहिले डाक्टर साहब राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्छ, उहाँको हेड इन्जुरी भएको छ, स्पाइन इन्जुरी भएको छ। त्यो भनेको वास्तवमा खतरनाक अवस्था हो। अब त्यसको विरुद्धमा उहाँहरूलाई नै जुन हिसाबले निलम्बन गरियो र अहिले त्यहाँ इमर्जेन्सी लगायतका सबै सेवाहरू ठप्प छन्। यो खासमा हाम्रो लागि सुखद खबर होइन, यो देशको लागि पनि होइन, जनताको लागि पनि होइन। त्यसैको विरोधमा नेपाल चिकित्सक सङ्घको आह्वानमा हामी आज माइतीघर मण्डलमा आन्दोलनरत छौँ।
जस्तो अब यसको निकास चाहिँ के त? सरकारले यहाँहरूका माग पुरा गरेनन् होइन, त्यो नगर्दाखेरि त्यसको मारमा चाहिँ आम नागरिक परे। यति बेला अस्पतालमा सेवा लिन जाने नागरिकहरूले सेवा पाइरहनु भएको छैन। यो अवस्थाको अन्त्य चाहिँ कसरी हुन्छ?
अब यसमा हामीले सरकारलाई आफ्नो सबै कुराहरू मागहरू राखेका छौँ। नेपाल चिकित्सक सङ्घकै अगुवाईमा आन्दोलनरत छौँ र विडम्बनापूर्ण कुरा के छ भने सरकारबाट त्यस्तो कुनै किसिमको ठोस कदम आएको छैन। र हाम्रो माग सिम्पल के छ भने स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन छ, कानुन छ, त्यस अन्तर्गत के छ भन्दाखेरि यदि स्वास्थ्य कर्मी चिकित्सकहरूमाथि हातपात हुन्छ भने तुरुन्तै उसलाई समाएर कानुन बमोजिम कारवाहीमा अगाडि जानुपर्छ। तर यो घटना भएपश्चात डाक्टरहरूलाई नै निलम्बन गरिएको छ र जो त्यो घटनामा संलग्न छन्, त्यो साङ्घातिक हमलामा संलग्न छन्, उनीहरूलाई बिहाइन्ड the bar कसरी ल्याउनु पर्ने हो त्यो चाहिँ भएको छैन।
अब तपाईँहरूले यो आन्दोलन गर्नु हुँदै गर्दाखेरि फेरि नागरिकको उपचार पाउने हक पनि बाट वञ्चित हुनु पर्यो, त्यतातिर हेर्नु भएको छ यहाँहरूले?
एक्ज्याक्टली त्यही त मैले त्यही भएर सुरुमै भने हामी एकदमै दुःखद छौँ, हाम्रो मन एकदमै भारी छ र यो जम्मै जुन परिस्थिति सिर्जना भएको छ त्यो नेपाल सरकारलाई थाहा छ। सबै इथिक्स एटिकेट्सको जिम्मेवारी डक्टरले नै लिनुपर्छ भन्ने छैन कि सिङ्गो राज्य छ, राज्यको संयन्त्र छ, राज्यले नै यदि यो कुरालाई सिरियसली लिएको छैन भने पक्कै पनि जनता त्यसको मारमा आउँछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हामी यही भन्न चाहन्छौँ भने हामी यहाँ हाम्रो यहाँ आइराख्दा हामीले मजा लाग्दैन, किनकि हाम्रो काम भनेको हस्पिटलमा हो, रुममा बसेर टेबल कुर्सीमा बसेर हामी बिरामी हेर्न पाउनुपर्छ र चिकित्सकहरूको जुन सुरक्षा छ, सुरक्षा चाहिँ एकदमै सुरक्षापूर्ण तरिकाले सुरक्षित भावनाका साथ सुरक्षाका बिचमा यदि उहाँहरू काम गर्न पाउनुहुन्छ भने हामी खुसीको रूपमा त्यो काम गर्न पाउँछौँ।
हस्, धन्यवाद।
हजुर,
तपाईँहरू नागरिकको उपचारलाई छोडेर कहिलेसम्म माइतीघरमा बस्नुहुन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा हामी चिकित्सक हुँदा हामीले शपथ खाँदै भनेका छौँ, हाम्रो मूल उद्देश्य, हाम्रो मूल ध्येय भनेको बिरामी र हामीले सेवा दिने सेवाग्राही पहिला हुन्। हामी चाहिँ हाम्रो जीवन, हाम्रो चाहिँ अरू व्यक्तिगत कुरा पछि हो भनेर हामी शपथ खाएको चिकित्सक नै हो। तर आज एउटा परिस्थिति जन्ने हिसाबले हामी यो माइतीघर मण्डलामा अरू यो विभिन्न आन्दोलनको बिचमा पनि हामी पनि यहाँ उभिएका छौँ।
यो देख्दाखेरि आफूलाई पनि हामीलाई पनि कता कता अलि अप्ठ्यारो महसुस पनि भइरहेको छ। तर सँगसँगै के छ भन्दा देशमा लामो समयदेखि चिकित्सकहरूले आफ्नो पेसागत सुरक्षा, त्यसभित्र पनि तिनवटा विषय छन्। एउटा चाहिँ भौतिक सुरक्षाको विषय पनि एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा आएको छ। दोस्रो भनेको ओभरअल पेसागत सुरक्षाको विषय छ र तेस्रो भनेको सामाजिक हिसाबले चिकित्सकलाई सुरक्षित बनाउने कुरा। यी तिनवटा विषय चाहिँ अहिले पनि उत्तिकै महत्त्वपूर्ण रूपमा रहेका छन्। र यो विडम्बना पनि भन्नुपर्छ, जब चिकित्सक कुटिन्छन् अनि बल्ल आन्दोलन हुन्छ, यो वास्तवमा त्यति राम्रो कुरा पनि होइन। यसको समाधान चिकित्सकले भन्दा पनि सोसाइटीले दिनुपर्ने हो, किनभने यो सोसाइटीभित्र एउटा चिकित्सा पेसा भनेको आफै मर्यादित पेसा हो र यसरी हामी आन्दोलनमा आइरहँदाखेरि हामीले वास्तवमा हामी र बिरामी, हामी र समाजबिचमा एउटा दूरी पैदा गर्छौँ कि भन्ने हामीलाई पनि चिन्ता छ। तर त्यसो हुँदाहुँदै पनि एउटा चिकित्सकले कार्यस्थलमा जुन हिंसा भोग्नु पर्यो, त्यो हिंसा भनेको एउटा चिकित्सक मात्र होइन, एउटा चिकित्सा पेसामाथिको हिंसा हो भन्ने हिसाबले हामीले बुझेका छौँ र त्यसलाई समाधान गर्ने केही विभिन्न उपायहरू छन्। ऐनले नै हामीलाई केही प्रिभिलेजहरू पनि दिएको छ, तर हामी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनमा जाँदाखेरि हामीले भने जस्ता कुराहरू हामीले पाउन सकेनौँ। हामीले चाहिँ बिना शर्त त्यस्तो घटनामा संलग्नलाई पक्राउ पुर्जी जारी गर्नुपर्छ भन्ने कुरा हाम्रो थियो। त्यो कुरामा चाहिँ त्यति ध्यान पुगेन। त्यसबाहेक अब चिकित्सकलाई पेसागत हिसाबले सुरक्षित हुने र एउटै हस्पिटलमा काम गरेर चिकित्सकको घर परिवार चल्ने खालको वातावरण बनाइयो भने पनि चिकित्सकले आरामसँग बिरामी हेर्थ्यो, बिरामीलाई पर्याप्त समय दिन्थ्यो, उसले कम्युनिकेसन राम्रो गर्थ्यो र बिरामी र चिकित्सक बिचको सम्बन्ध अझै राम्रो हुन्थ्यो भन्ने दोस्रो कुरा छ। र तेस्रो भनेको समाजले चिकित्सकको सुरक्षा समाजले गर्नुपर्छ। म चाहिँ डाक्टर हुँदै गर्दाखेरि मेरो साइडमा प्रहरी अथवा सेक्युरिटी गार्ड लिएर हिँड्नुपर्ने सुरक्षा होइन। यो समाजले म बाटोमा हिँड्दाखेरि म चिकित्सक हो, म ड्युटीमा जान लागेको भन्दाखेरि हरेक नागरिकले सम्मानपूर्वक त्यो चिकित्सकलाई हेर्ने वातावरण बनाउनु पर्यो भनेर हामी तिनवटा विषय, एउटा भौतिक सुरक्षाको विषय, दोस्रो पेसागत सुरक्षाको विषय र तेस्रो सामाजिक सुरक्षाको विषय, यी तिनवटा विषय लिएर आज हामी सडकमा आएका छौँ। र तपाईँहरू जस्तो मिडिया मार्फत सरकारलाई, नागरिक समाजलाई र सम्पूर्ण जगतलाई हामीले सुनाउन खोजेको विषय यो तिनवटा हो। यी तिनवटा विषयलाई समाधान गर्न आजको भोलि त नहोला, तर त्यो दिशामा केही अग्रसर हुन सकियो भने, सरकारले केही कदम चाल्यो भने यो आन्दोलन अहिले नै सकिहाल्छ र हामी आफ्नो काममा फर्किन्छौँ।
जस्तो नारायणी अस्पतालमा जे घट्यो त्यहाँनिर चाहिँ जो डाक्टरले साङ्घातिक आक्रमणको शिकार हुनुभयो उहाँमाथि नै र अस्पतालका अरू जिम्मेवार चिकित्सकहरूमाथि जिल्ला प्रशासन कार्यालय प्रहरी प्रमुखले दुर्व्यवहार गर्नुभयो भनेर सामूहिक राजीनामा दिनुपर्ने अवस्थासम्म आयो।
एकदम।
जस्तो यो चिकित्सकहरूको भूमिकालाई, जिम्मेवारीलाई राज्यले किन कहिल्यै पनि बुझेन? सरकार परिवर्तन हुँदा पनि नहुँदा पनि, राजनीतिक चेन्ज भए पनि नभए पनि चिकित्सक नै किन आक्रमणको शिकार हुन्छ?
यसमा चाहिँ मुख्य कुरा के छ भन्दा एउटा हामी समाजको चेतनाको, एउटा समाजको चेतनाले पनि यसमा एउटा निर्धारण गरेका हुन्छ। समाजले चिकित्सकलाई कसरी हेर्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण विषय हो। दोस्रो कुरा हामीले काम गर्ने वातावरण कस्तो छ। जस्तै म चिकित्सक त्यो इमर्जेन्सीमा काम गरिरहेको छु भने म एउटा सिनियर भए पनि मेरो हालत पनि त्यही हुन्छ, किनभने हामी काम गर्दै गर्दाका त्यहाँका उपकरणहरूले काम नगर्दा, त्यहाँको सिस्टमले काम नगर्दा त्यसको दोषी पनि, किनभने त्यहाँको टिम लिडरको हिसाबले डाक्टरले दोष पाइरहेको छ।
डाक्टरै हुन्छ।
दोस्रो विषय भयो। र चिकित्सकले पिटाइ खाइसकेपछि जुन पीडामा गएर चिकित्सक एउटा प्रशासनसँग छलफलमा थियो, त्यो प्रशासनसँगको त्यो रियाक्सनरी गफगाफको कुरालाई लिएर फेरि चिकित्सकमाथि नै दुर्व्यवहार भयो। कस्तो भन्दाखेरि चिकित्सक त बिना वर्दीको छ, वर्दीका साथीहरूले आफूलाई दुर्व्यवहार भयो भन्ने ठानेर फेरि त्यहाँ चिकित्सकहरू माथि दुर्व्यवहार भयो। भन्दा मतलब मैले भनिरहेको छु नि, समाजले हामीलाई कसरी हेरिरहेको छ, कि कुन कन्टेक्स्टमा चिकित्सकले सेवा दिइरहेको छ भन्ने पहिलो कुरो बुझ्नु पर्यो। त्यो बुझियो भने फेरि चिकित्सकलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। जस्तो कि एउटा प्राइभेट हस्पिटलको इमर्जेन्सीमा काम गर्ने चिकित्सकले जुन सेवा सुविधामा काम गरिरहेको छ र नारायणी अस्पतालको इमर्जेन्सीमा काम गर्ने मेडिकल अफिसरले काम गर्ने वातावरणमा आकाश जमिनको फरक छ। त्यही भएर सरकारलाई हामीले ध्यान के गराउन खोजेको भन्दा हाम्रा अत्यावश्यक सेवाहरूमा उपकरणको व्यवस्था, भौतिक पूर्वाधारको व्यवस्था, पर्याप्त जनशक्तिको व्यवस्था सँगसँगै गऱ्यौँ भने त्यसले अहिले मैले भनेको पेसागत सुरक्षा र व्यक्तिगत सुरक्षालाई पनि सँगसँगै ल्याउँछ। र त्योभन्दा बाहिर गएर सिडिओ कार्यालयमा डाक्टरहरू पिटिनु कति नराम्रो कुरा हो। सिडिओ कार्यालयले त, सिडिओ साहबले त म सबैको अभिभावक हो, पख्नुहोस् डाक्टर साहब, तपाईँले भनेको, तपाईँको पीडामा तपाईँले व्यक्त गरेको कुरामा म पनि समानुभूति राख्छु, एकछिन नआत्तिनुहोस् भन्नु पाएको भए त्यसले माहौलै फरक पार्छ। ए तपाईँ मुखमुखै लाग्ने यसलाई समाप्त भन्यो भने त्यसले अर्कै वातावरण बनायो। त्यही भएर यो चाहिँ के हो भन्दाखेरि यो पेसालाई कसरी मर्यादित बनाउने भन्ने बारेमा नेपाल चिकित्सा सङ्घ यसै पनि सबभन्दा पुरानो पेसागत सङ्गठन हो र यसको नेतृत्वमा आज हामी यो साङ्केतिक विरोधको रूपमा आएका छौँ। र कहिलेसम्म हस्पिटल बन्द होला भन्दाखेरि मलाई लाग्छ आज दिउँसो नै यदि सरकारले मेडिकल एसोसिएसनसँग वार्ता गर्यो र अहिले मैले भनेका विषयहरूलाई हामी यसरी यसरी समाधान गर्छौँ र तपाईँहरू यो आन्दोलन गर्नुपर्ने परिस्थिति बन्दैन भन्नुभयो भने हामी दिउँसोबाट नै हामी फर्किन्छौँ सेवा।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
अब तपाईँ जेनजी पुस्ताको पछिल्लो पुस्ताको प्रतिनिधि हुनुहुन्छ, पेसागत रूपमा मेडिकल क्षेत्रमा कार्यरत हुनुहुन्छ। यो जसरी तपाईँलाई यति बेला हामीले बिरामीको उपचार गरिरहेको बेला भेट्नुपर्ने एकजना डाक्टरलाई माइतीघर मण्डलामा भेटिरहेछौँ, यो चाहिँ किन?
यसको कारण भनेको चाहिँ हामीलाई असुरक्षा भयो होइन। अस्तिको दिन चाहिँ जुन वीरगन्जको नारायणी अस्पताल छ त्यसमा इमर्जेन्सीमा कार्यरत एकजना मेडिकल अधिकृत होइन, उहाँ हामी डक्टरहरूको काम भनेको चाहिँ बिरामीलाई आफूले जानेसम्मको ज्ञानबाट चाहिँ सहयोग गर्ने हो होइन। तर त्यहाँ चाहिँ एकजना बिरामीको मृत्यु भइसकेपछि जसरी चाहिँ एउटा चिकित्सकमाथि आक्रमण भयो, उहाँको टाउकोमा चोट लागेको छ, मेरुदण्डमा चोट लागेको छ होइन, यसले चाहिँ उहाँलाई जिन्दगीभरि पनि गाह्रो हुनसक्छ होइन। त्यो आफ्नो पेसागत रूपमा चाहिँ काम गर्दा गर्दै एकजना चिकित्सकलाई यस्तो खालको विभत्स रूपमा चाहिँ आक्रमण भयो। अब नारायणी अस्पतालमा चाहिँ एकजना हृदयघात भएको बिरामी आउनु हुँदाखेरि त्यहाँनिर चाहिँ सबै खालको होइन विशेषज्ञ चिकित्सकदेखि लिएर चाहिने इक्विपमेन्टहरू सबै कुरा मिलाउने काम त राज्यको हो नि त। तर एकातिर चाहिँ चिकित्सकलाई चाहिँ टाउको फुटाउने काम गरियो होइन। यसमा चाहिँ गृह प्रशासन, सिडिओ र एसपीहरू पूर्ण रूपमा सेक्युरिटी दिन असफल भएको देखियो भने अर्कोतिर अस्पताल प्रशासनले के गर्यो भन्दाखेरि त्यही चिकित्सक जो पीडित छ, जो आइसियुमा छ, उसैलाई चाहिँ निलम्बन गर्ने काम गर्यो। यो भनेको चाहिँ धेरै ठुलो अन्याय हो। यसले गर्दाखेरि चाहिँ हामीले पटक पटक सरकारसँग चाहिँ होइन यस्तो चाहिँ हामीसँग अन्याय भयो, यसलाई चाहिँ तपाईँहरूले सम्बोधन गर्नु भनेर चाहिँ माग गऱ्यौँ। सुरुमा नारायणी अस्पतालको चाहिँ इमर्जेन्सी सहितको सम्पूर्ण सेवा बन्द भयो र कालान्तरमा चाहिँ वीरगन्जको पनि अन्य अस्पतालको पनि सेवाहरू बन्द हुन पुग्यो। अनि त्यसलाई नै मिलाउन भनेर चाहिँ सिडिओहरूले नै बोलाएर चाहिँ हाम्रो यहाँ नेपाल मेडिकल एसोसिएसनको चाहिँ केन्द्रीय सदस्य र नारायणीको अध्यक्षज्यू चाहिँ जानुभएको थियो। र त्यसरी आफैले बोलाएर जानुभएको चिकित्सकहरूलाई चाहिँ उहाँहरूले आफ्नै कार्यक्षेत्रभित्र फेरि हातपात गर्नुभयो। यो भनेको चाहिँ उहाँहरूलाई चिकित्सकै चाहिएको छैन, उहाँहरूलाई चाहिँ चिकित्सकलाई सुरक्षा दिनुपर्ने निकायहरूले नै बारम्बार चिकित्सकमाथि नै यत्रो आक्रमण हुँदाखेरि पनि उहाँहरू मौन बसिरहनु भयो। यसले गर्दाखेरि चाहिँ हामी आन्दोलित हुन विवश भयौँ। हिजो पनि हाम्रो आन्दोलन थियो, हामीले ओपिडी सहितको सेवा, इमर्जेन्सीको कुनै पनि सेवा बन्द नगरिकन हामी आन्दोलित हुन बाध्य भयौँ। तर अझै पनि सरकारले के गरिरहेको छ भन्दाखेरि पीडकहरूलाई अझै पनि संरक्षण दिइरहेको छ। अझै पनि सरकारले चाहिँ हामी चिकित्सकको माग पुरा गरिरहेको छैन। एकातिर चाहिँ डाक्टरहरूलाई नै यो सरकारले श्रम शोषण गरिरहेको छ, 36 घन्टादेखि 60 घन्टासम्म ड्युटी लगाइरहेको छ। सरकार आफू भने हप्तामा 2 दिन बिदा लिएर बसिरहेको छ। चिकित्सकहरूलाई चाहिँ हप्तामा 1 दिन पनि बिदा नदिइकन काम गर्नलाई बाध्य बनाइरहेको छ। अस्पतालमा सुरक्षा दिन सकिरहेको छैन, कुटपिट गरिरहेको छ। अनि अर्कोतिर चाहिँ हामीलाई नै प्रश्न टेराइरहेको छ कि तपाईँहरू किन आन्दोलनमा हुनुहुन्छ भनेर। सरकारले सुरक्षा दिन सकोस्, सरकारले श्रम शोषण नगरिकन काम गर्ने वातावरण मिलाओस्। हामी सरकारको विरोध गर्न चाहँदैनौँ, तर यदि सरकारले हामीलाई सुरक्षा दिन सक्दैन भने हामी आज ओपिडी मात्र बन्द गरेर यहाँ आन्दोलित हुन बाध्य भएका छौँ। भोलिका दिनमा योभन्दा चर्को आन्दोलित हुन बाध्य भयो भने, किनकि आफ्नो कार्यस्थलमा सुरक्षित महसुस गर्न सकिएन भने हामीले काम गर्न सक्दैनौँ। हामीले सरकारलाई अझै पनि ध्यान आकर्षण मात्र गराएको हो। सरकारले चाँडोभन्दा चाँडो दोषीलाई कारवाही गरोस् र हामीलाई सुरक्षित रूपमा आफ्नो कार्यक्षेत्रमा फिर्ता हुने वातावरण बनाओस्।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ डाक्टर टेली महत। म चाहिँ हाल काठमाडौँ मेट्रोपोलिटन सिटीको ओपिडीहरू युएचपिसीमा कार्यरत छु अहिले होइन। अनि हामीले चाहिँ खासमा यो आन्दोलन चाहिँ सुरु गरेको कारण चाहिँ सरकारलाई थाहा भई भइकन पनि कुनै एकजना हाम्रो चिकित्सक जो काम गर्नुहुन्छ 36 घन्टा 48 घन्टा काम गरेर कुनै एउटा बिरामीको ज्यानलाई बचाउनलाई दिनरात खटेर हामीले 1 करोड लगानी गरेर पढ्यौँ होइन। त्यो अनुसारको अब हामीले श्रम पनि गर्छौँ, बिरामीको हितमा हामीले धेरै काम गर्दा गर्दै पनि बिरामीबाट त्यस्तो हिंसा साङ्गठिक कार्यहरू भएको देख्दा देख्दै पनि उहाँहरूले ठोस टाइममा एक्सन लिन सक्नु भएन नि त।
साङ्घातिक हमला, हिंसा।
अब त्यो एक्सन चाहिँ लिनलाई चाहिँ हामीले त्यो उहाँलाई चाहिँ अलिकति प्रेसर परोस् भनेर चाहिँ हामी उठेको छौँ होइन। सकेसम्म हामीलाई काम कार्य गर्दाखेरि चाहिँ हामीलाई अलिकति सुरक्षाको लागि त्यसमा नै अलिकति ध्यान दिइरहेछौँ। अनि प्लस अस्तिको घटनामा जो संलग्न हुनुहुन्थ्यो होइन, जो जो हुनुहुन्थ्यो क्रिमिनलहरू या जसले जसले त्यस्तो गर्नुभयो उहाँलाई चाहिँ समातेर ठोस त्यही अनुसारको चाहिँ पनिसमेन्टहरू चाहिँ गर्नुपर्छ सरकारले भन्ने जस्तो लाग्छ मलाई।
तर तपाईँहरूको आन्दोलनले गर्दाखेरि बिरामीहरूले उपचार पाउनु भएन, देशभर ओपिडी सेवा प्रभावित छ।
होइन, यस्तो छ होइन, हामीले सकेसम्म दिने सेवा त हामी दिनै रहेछौँ होइन। त्यो बाहेक जुन आकस्मिक सेवाहरू हुन्छ त्यो त हामीले दिनै पर्ने हुन्छ नि त, त्यो त हामीले रोकेका छैनौँ। त्यो त हामी त्यसको नि विरुद्धमा छौँ। जुन हामीले गर्न सकिन्छ, जुन एकदमै इमर्जेन्सी केसेसहरू हुन्छ त्यसको लागि चाहिँ हामीले अग्रसर नै पर्छौँ होइन। त्यसमा त हामीले गर्ने रोक्ने केही गरेका छैनौँ अहिलेसम्म चाहिँ। तर अब हाम्रो चाहिँ अहिले के भन्दाखेरि चाहिँ विषय चाहिँ सरकारले नै सुरक्षा दिनु पऱ्यो, होम मिनिस्ट्रीले होइन। उहाँहरूले जब मिनटमै कोही अरू अरू विषयमा कार्यरत कुनै अरू विषयमा कुनै एक्टिभिटिजहरू हुँदा उहाँहरूलाई समातेर छिनछिनमै इन्भेस्टिगेसनहरू गरेर समात्नु भयो भन्दाखेरि हाम्रो डक्टर चिकित्सक पेसा गरेको मान्छे जो एउटा भगवान्को रूप पनि भनिन्छ नि त डक्टरलाई त, एउटा रिस्पेक्ट हुँदैन मान्छेहरूमा। अब त्यो रिस्पेक्ट नभएर पनि कुनै एउटा ठोस पनिसमेन्ट गर्ने रुल्स रेगुलेसन्स नभएको कारणले गर्दा त हामीले यस्तो भोग्नु परेको छ। अब हिजो यस्तो भयो, भोलि हामीसँग हुनसक्छ, जोसँग नि हुनसक्छ नि त यस्तो कार्य त, त्यो नहोस् भनेर ठोस एउटा नियम निकालेर सबै सुरक्षाकर्मीहरूलाई चाहिँ सेवा अथवा सुरक्षाको वातावरण मिलाइदिनु पर्यो सरकारले, त्यही भएर मात्र।
हस् हस्, धन्यवाद।
हस्।